भर्खरै आयो खुसिको खबर। रवि लामिछानेको संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी लगाएको झुटा मुद्दा खारेज। पोखराको उच्च अदालतले दियो यस्तो आदेश। अन्तत पूर्व गृहमन्त्री सुदन गुरुङद्वारा प्रेस काउन्सिलमा उजुरी, भ्रामक समाचार लेख्ने पत्रकारिता माथि कडा कारबाहीको माग। रवि लामिछानेलाई इन्दिरा राणा मगरको प्रश्न, सुकुम्बासी व्यवस्थापनमा पार्टीको धारणा के हो? डडेलधुराका स्थानीय तहमा 11 करोड 78 लाख बेरुजु, अलितालमा सबैभन्दा बढी, टिप्परमाथि खस्यो ढुङ्गा, चालकको मृत्यु। वन मन्त्री चौधरीसँग राजदूत पुजोलाको भेटवार्ता। परराष्ट्र मन्त्रालयले भन्यो नेपाली चियाको निर्यातमा देखिएको अवरोध हट्यो। प्रधानमन्त्री कार्यालयले माग्यो संविधान संशोधनका लागि राय सुझाव 7 दिनभित्र दिनुपर्ने समय। आकर्षक तलबमा विदेश पठाइदिन्छु भन्दै 97 लाख ठगी गर्ने 4 जना पक्राउ। यो दुर्दशा हेर्नका लागि तपाईँको सरकार बनेको होइन, हेक्का रहोस्। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी राष्ट्रिय सभा सांसद जयन्ती देवी राई। सरकारले किन रोक्यो सार्वजनिक सवारी साधनको नयाँ दर्ता, यसको पूरा जानकारी। रासपा सांसदहरूलाई सभापतिको आग्रह, जनताका मुद्दामा संसदमा प्रखर रूपमा प्रस्तुत हुनुहोस्। मधेस संसदमा एमाले भन्यो आफ्नो आङको भैँसी नदेख्ने अर्काको जुम्रा देख्ने। जेठ 15 सम्म रिक्त रहेका भातृ संगठनहरूले नेतृत्व पाउँछन्, गगन थापाको जिक्र। हाम्रो देशका प्रधानमन्त्रीलाई बोल्न पनि फुर्सद छैन, काङ्ग्रेस मुख्य सचेतकको जिक्र। बौद्धिक सम्पत्ति चोरी रोयल्टी विवाद सम्बन्धी के भयो त? जसले रोप्छ कफीको बोट उसले पाउँछ 20 रुपियाँको नोट। परराष्ट्र मन्त्रालयले भन्यो नेपाल विकसित मुलुकमा स्तरोन्नति हुने पूर्व निर्धारित प्रक्रियाबाट पछाडि धकेलियो। 3 दिनसम्म चल्ने मगर संघको राष्ट्रिय महाधिवेशन सुरु। संविधान संशोधनको विषयमा राय सुझाव उपलब्ध गराउन प्रधानमन्त्री कार्यालयको सूचना। जति नै शक्तिशाली र लोकप्रिय भए पनि प्रधानमन्त्री नियममा बाँधिनुपर्छ, गगन थापाको जिक्र। संसद छल्ने प्रवृत्तिले लोकप्रिय निरङ्कुशतालाई प्रश्रय दिने त होइन भन्दै गरियो प्रश्न। संविधान संशोधनको विषयमा राय सुझाव उपलब्ध गराउन प्रधानमन्त्री कार्यालयको सूचना। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुरलाई कास्की जिल्ला अदालतले फिर्ता गर्न आदेश गरेको छ। तत्कालीन महाधिवक्ता सविता भण्डारीले स्वीकृति दिएपछि जिल्ला सरकारी वकिल कार्यालयले रविको दुईवटा कसुरको झिक्ने र सहकारी ठगी सम्बन्धी कसुरलाई यथावत राख्ने भन्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। त्यस निवेदनमाथि शुक्रबार न्यायाधीश हिमलाल बेलबासेको इजलासमा फैसला गर्दै सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुर झिक्ने निर्णयलाई सदर गरेको छ। अब लामिछानेले सहकारी ठगीमा मात्र अभियोग कायम रहने भएको छ। यता लामिछानेसँगै जीवी भन्ने गीतेन्द्र बाबु राई, छविलाल जोशी लगायतको पनि अन्य मुद्दा फिर्ता भएको छ भने सहकारी ठगी सम्बन्धीको मुद्दा मात्रै यथावत रहेको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी सांसद इन्दिरा राणा मगरले पार्टी सभापति रवि लामिछानेलाई सुकुम्बासी बस्ती व्यवस्थापनको विषयमा पार्टीको औपचारिक धारणा के हो भन्दै प्रश्न गरेकी छन्। शुक्रबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा पार्टी सभापति लामिछानेले कोशी प्रदेशका सांसदसँग छलफल गरेका थिए। उक्त छलफलमा सांसद राणा मगरले सुकुम्बासी बस्ती हटाउने सरकारको कार्यबारे पार्टीको स्पष्ट धारणा आउनुपर्ने बताएकी छन्। छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै स्थानीय तहहरूले सुकुम्बासी व्यवस्थापनको नाममा मनपरी ढंगले काम गरिरहेको भन्दै पार्टीको धारणा बुझ्न चाहेको उनले बताएका छन्। केन्द्रीय सरकारको निर्देशन भएको भन्दै झापाको स्थानीय तहले सुकुम्बासी बस्ती हटाउने भन्दै सूचना जारी गरिरहेको भन्दै आपत्ति समेत जनाएकी छन्। सांसद राणा मगरले काठमाडौँमा सरकारले सुकुम्बासी हटाएको घटनालाई आधार बनाएर झापा लगायतका स्थानीय तहहरूले धमाधम खाली गराउन सूचना जारी गर्नु उचित नभएको उनको भनाइ रहेको छ। उता पूर्व गृहमन्त्री तथा प्रतिनिधि सभा सदस्य सुदन गुरुङले आफू विरुद्धकै सञ्चार माध्यमले बदनियतपूर्वक भ्रामक र चरित्र हत्या गर्ने खालका समाचार प्रकाशित गरेको भन्दै प्रेस काउन्सिल नेपालमा औपचारिक उजुरी दर्ता गराउनु भएको छ। सुदन गुरुङ युवती सहित रिसोर्टमा पुगेको प्रमाण प्रहरीको नियन्त्रणमा शीर्षकमा प्रकाशित समाचार पूर्ण रूपमा झुटा र पोइत पत्रकारिताको नमुना भएको दावी गुरुङको रहेको छ। उहाँले आफू नितान्त पारिवारिक भ्रमणमा गएको विषयलाई मिडियाले गलत र भ्रामक रूपमा तोडमोड गरी बजारमा ल्याएको स्पष्ट भएको छ र भ्रम फैलाउने समाचार लेख्ने पत्रकार दिनेश थापा र सम्बन्धित सञ्चार माध्यममाथि तत्काल छानबिन गरी कानुन बमोजिम कडा कारवाही गर्न उहाँले माग गर्नुभएको छ। केही समयअघि आर्थिक विवादका कारणले गृहमन्त्री पदबाट राजीनामा दिनुभएका गुरुङले आफू विरुद्ध नियोजित रूपमा चरित्र हत्या गर्न खोजिएको र मिडिया ट्रायल गरिएको गुनासो गर्नुभएको छ। प्रेस काउन्सिल नेपालले यस उजुरीमाथि पत्रकार आचार संहिता बमोजिम आवश्यक छानबिन प्रक्रिया अगाडि बढाउने जानकारी दिएको छ। यस्तै प्रजातन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्तले ठूलो महत्व राख्छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका वा विधायिका यी तीन अङ्गहरू स्वतन्त्र स्वायत्त भएमा नै चेक एन्ड ब्यालेन्स अर्थात् अधिकार सन्तुलनको स्थिति कायम रहन्छ, जसले प्रजातन्त्रलाई मजबुत तुल्याउँछ। यी अङ्गहरू तीन अङ्गहरूको स्वतन्त्र अस्तित्वले कुनै एकको अधिनायक कायम हुन दिँदैन। वास्तवमा प्रजातन्त्रले राम्रोसँग काम गर्नका लागि वाक स्वतन्त्रता, संगठन सम्बन्धी स्वतन्त्रता, मानव अधिकार र अदावधिक निर्वाचन मात्र भएर पुग्दैन। जबसम्म शक्ति पृथकीकरणलाई कायम राख्न सकिन्न तबसम्म प्रजातन्त्र दिगो र जोखिम रहित हुन सक्दैन, यस्तो बताइएको छ। तर हामी कहाँ हालै भएको केही राजनैतिक घटनाक्रमले शक्ति पृथकीकरणको सिद्धान्तलाई नै चुनौती दिँदैछ भन्ने विश्लेषण राजनीतिक वृत्तमा हुन थालेको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्तिका लागि लिएर जसले विवाद उत्पन्न भयो त्यसले न्यायालयको स्वतन्त्रतामाथि प्रश्न चिन्ह खडा गरेको देखिएको छ। प्रधान न्यायाधीशको नियुक्तिमा रोलक्रम मिचिनुलाई न्यायपालिकामा कार्यपालिकाले अंकुश लगाउन खोजेको हो कि भन्ने प्रश्न उब्जाएको छ। प्रजातान्त्रिक शासन व्यवस्था व्यवस्थापिकाले कानुन बनाउँछ भने कार्यपालिकाले त्यसको कार्यान्वयन गर्छ, किनकि उसमा अधिकार निहित हुन्छ। तर कार्यपालिकाले गरेको कार्य ठिक छ वा छैन भनी हेर्ने, त्यसले गलत गर्न खोजेमा सचेत गराउने अथवा सच्याउने कार्य न्यायपालिकाको हो। यसरी तीन यी निकायहरूको शक्ति सन्तुलनले प्रजातन्त्रको रक्षा गरेको हुन्छ, तर यसलाई जीवन्त राखेको हुन्छ। तर कदम कदाचित न्यायपालिकामाथि कार्यपालिकाको हस्तक्षेप हुन थाल्यो अथवा त्यसले आफ्नो अधिकार जमाउन थाल्यो भने त्यस्तो अवस्थामा स्वस्थ प्रजातान्त्रिक व्यवस्थामा दिगो रूपमा कायम रहन सक्दैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले नेतृत्व मात्र गरिरहेको छैन, संसद उसकै झन्डै 2/3 बहुमतको स्थिति छ। संसदमा प्रतिपक्षको उपस्थिति ज्यादै कमजोर अवस्थामा छ। प्रतिनिधि सभामा दोस्रो र तेस्रो अवस्थामा रहेका दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले आन्तरिक विवादमा यति नराम्रोसँग फसेको छ कि तिनीहरूले संसदमा प्रतिपक्षको भूमिका निभाउन त के आफ्नो उपस्थिति समेत राम्ररी देखाउन नसकेको अवस्था देखिएको छ। यस्तो अवस्थामा सरकार निरङ्कुश बन्ने खतरा सधैँ कायम रहने जिकिर गरिएको छ। प्रजातन्त्र मजबुत रहन प्रतिपक्ष बलियो हुनु आवश्यकता छ। कमजोर प्रतिपक्ष प्रजातन्त्रको रक्षा गर्न समर्थ हुँदैन भन्ने आम बुझाइरहेको छ। महोत्तरी बर्दिवास नगर कार्यपालिकाको अग्रसरतामा किसान सहकारी संस्थाले घरमै पुगेर दुध सङ्कलन गर्न थालेपछि यहाँका किसान उत्साहित भएका छन्। किसानले उत्पादन गरेको दुधका लागि बजार सुनिश्चित हुनका साथै अनुदान पनि प्राप्त गर्ने भएका छन्। सहकारी संस्थाले घरबाटै सङ्कलन गर्ने दुधको मासिक भुक्तानीसँगै नगर कार्यपालिकाको कार्यालयले प्रति लिटर 2 रुपियाँ अनुदान दिएपछि किसान मक्ख छन्। दुधका लागि पशुपालन गर्न घाँस र चरनको सुविधा भए पनि बजार सुनिश्चितता नहुँदा हैरानी रहेको थियो। बर्दिवास 3 कालापानीका किसान बालकिशोर रायमाझी भन्छन्, अब त नगर कार्यपालिकाको कार्यालयकै रोभरमा संस्थाले दुध लिने व्यवस्था भयो, यसले धेरै सजिलो भएको छ। संस्थाले गत वैशाखको तेस्रो सातादेखि घर घरमै पुगेर दुध सङ्कलन गर्न थालेको छ। यससँगै होटेल तथा चिया पसलमा दुध दिएर भुक्तानी लिने शास्ति बेहोरेको किसान अहिले महिना अन्त्य हुने बित्तिकै संस्थामै खोलिएको खातामा एकमुष्ट रकम जम्मा हुने व्यवस्थाले दङ्ग रहेका छन्। न दुध पुर्याउन जाने झन्झट न भुक्तानीको कचकच। बर्दिवास 6 का किसानका लागि किसान राजबाबु महतो भन्छन्, यो टिकाउ भइदिए हुन्थ्यो, संस्थागत काम हुँदा यो टिकाउ हुने किसानको आशा रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री बालेन्द्र शाहले शक्तिशाली लोकप्रिय छु भन्दैमा जे मन लाग्यो त्यही गर्न नपाउने बताएका छन्। कोशी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै सभापति थापाले संख्यामा जति नै शक्तिशाली र लोकप्रिय भए पनि संविधान, कानुन, ऐन र नियममा बाँध्नु पर्ने बताएका छन्। म शक्तिशाली छु, लोकप्रिय छु भन्दैमा जे पायो त्यही गर्न पाइन्न। सभापति थापाले भने प्रधानमन्त्री संविधान, कानुन र नियमले बाँधिएको हुन्छ, त्यो नियममा उहाँ रहनुपर्छ। त्यस्तै थापाले फागुन 21 को निर्वाचन परिणाम अपेक्षित भए पनि अब सम्हालेर अगाडि बढ्नुपर्ने बताएका छन्। 2072 सालमा संविधान निर्माण र शक्ति प्रक्रियाको टुङ्गोपछि दलहरूले नागरिकबाट केही हदसम्म शङ्काको सुविधा पाएको भए पनि 2074 पछिको राजनीतिक कालखण्डमा नागरिकका अपेक्षा गुणात्मक रूपमा बढे पनि राजनीतिक अभ्यासमा अपेक्षित सुधार नदेखिएको बताएका छन्। उनले पनि 2074 पछि हामीले राजनीतिको केन्द्रमा सत्ता सत्तासँग जोडिएको शक्ति पार्टीभित्रको गुटका लागि, परिवारका लागि र आफ्ना लागि त्यसतर्फ जोडिएर आउने पात्र प्रवृत्ति काण्ड एउटासँग मिलेर निर्वाचन लडेको छ, अर्कोसँग मिलेर सरकार बनाएको छ भन्ने भत्काउने र त्यसका लागि पनि कुनै राजनीतिक कारण भए ठिक, कुनै जायज राजनीतिक कारण छैन। पार्टीको कुनै एउटा नेतासँग जोडिएको विषय होइन, कसैलाई दोष दिएको होइन, म त्यसमा पनि एउटा भागीदार हुँ उनले बताएका छन्।
उता सरकारले संविधान संशोधनको विषयमा राय सुझाव उपलब्ध गराउन सार्वजनिक सूचना जारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एक सूचना जारी गर्दै संविधान संशोधन सम्बन्धी बहसपत्र तयार गर्न सर्वसाधारणसँग राय तथा सुझाव मागेको छ। संविधान संशोधन सम्बन्धी बहसपत्र तयार वा गठन गरिएको कार्यदलको बैठकले संविधान संशोधन प्रक्रियामा सबै नेपाली नागरिकको सहभागिता सुनिश्चित गर्न लिखित रूपमा सुझाव संकलन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार नेपालको संविधानमा गर्नुपर्ने सुधार र संशोधनको विषयमा 7 दिनभित्र सुझाव उपलब्ध गराउन आग्रह गरिएको छ। इच्छुक नागरिकलाई आफ्नो सुझाव इमेल, फोन वा सचिवालय मार्फत पठाउन अनुरोध गरिएको छ। कार्यदलले प्राप्त सुझावलाई संविधान संशोधन सम्बन्धी बहसपत्रमा समेटिने जनाएको छ। गत चैत्र 16 गतेको मन्त्री परिषदको निर्णय अनुसार प्रधानमन्त्री प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा संघीय संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र party, Rasapa, Nepali Congress, Nepali communist party, Nekapa UML, Nepali communist party, Shram Sanskriti party, Rastriya Prajatantra party, Janata Samajwadi party, Nepal Loktantrik Samajwadi party, Rastriya Janamorcha प्रतिनिधि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय कानून सचिव, नेपाल कानून आयोगका सचिव सदस्य तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय कानून न्याय तथा फैसला कार्यान्वयन महाशाखा प्रमुख सदस्य सचिव रहेको संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082 गठन गरिएको थियो। उता काठमाडौँमा नेताहरूको कार्यविभाजन गर्न बसेको नेकपा एमाले केन्द्रीय सचिवालयको बैठक झण्डै 4 घण्टा यता जारी रहेको छ। अध्यक्ष केपी शर्मा ओलीको निजी निवास भक्तपुरको गुन्डुमा मध्याह्न 12 बजे सुरु भएको बैठक जारी रहेको एमाले नेत्री निरूपालले जानकारी दिनुभएको छ। उनका अनुसार बैठकमा पेश भएका प्रस्तावमाथि छलफल गरेर निर्णयमा पुग्ने तयारी छ। सोमबारको बैठकमा नेताहरूको कार्य विभाजन सम्बन्धी प्रस्ताव विवरण गरिएको थियो। त्यही प्रस्तावमा छलफल गरेर निर्णय सुनाउने एमालेको तयारी छ। तर प्रस्तावित कार्य विभाजनबारे कतिपय नेताहरूले असन्तुष्टि जनाएका छन्। उन 11वटा एजेन्डामा केन्द्रित भएर छलफल भइरहेको छ। सकेसम्म बैठक नलम्ब्याउने भन्ने बुझिएको छ। उनले भनिन्, भित्र के छलफल भइरहेको छ भन्ने कुरा मलाई थाहा हुने कुरा भएन, उनले बताएका छन्। उता नेपाली कांग्रेसका सभापति गगन थापाले 15 जेठसम्म रिक्त रहेका भातृ संगठनले नेतृत्व पाइसक्ने बताएका छन्। सुनसरीको लोकियामा शुक्रबार आयोजित प्रदेश तथा स्थानीय तह प्रदेश स्तरीय भेला सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। सभापति थापाले असन्तुष्ट नेताहरूसँग परामर्शमा रहेकाले रिक्त रहेका भातृ संगठनहरूको नेतृत्व चयनमा ढिलाइ भएको उनले बताएका छन्। भातृ संगठनहरूको जेठ 15 सम्म टुङ्गो लाग्छ उनले भने। असन्तुष्टि राखिरहेका नेताहरूसँग परामर्श रहेकाले समय लागेको उनले दावी गरेका छन्। 22 वैशाखमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले म्याद थप्ने निर्णय नगरेपछि 13वटा, 5वटा र भातृ संगठन केन्द्रीय कार्य समितिहरू स्वतः विघटन भएको जनाइएको छ। केन्द्रीय कमिटिहरू कार्य समिति स्वतः विघटन हुने भातृ संगठनहरू नेपाल विद्यार्थी संघ, नेवी संघ, नेपाल तरुण दल, नेपाल महिला संघ, नेपाल दलित संघ र नेपाल लोकतान्त्रिक खेलकुद संघ रहेका छन्। जसमध्ये नेपाल महिला संघले मात्र नयाँ नेतृत्व पाएको छ। सभापति थापाले 15 वैशाखमा चितवनकी मीना कुमारी खरेललाई अध्यक्षमा मनोनित गरेका थिए। उता नेकपा एमाले मध्य प्रदेश संसदीय दलका नेता सरोज कुमार यादवले जनमत पार्टीका संसदीय दलका नेता चन्दन शाहमाथि कडा टिप्पणी गरेका छन्। आज मुख्यमन्त्री कृष्णप्रसाद यादवले लिएको विश्वासको मतमाथिको छलफलमा जनमत पार्टीका नेता चन्दन सिंहले नेपाली कांग्रेस एमाले गठबन्धनलाई अप्राकृतिक गठबन्धन भएको टिप्पणी गरेका थिए। त्यसको केही समयपछि प्रदेशसभामा बोल्दै एमाले संसदीय दलका नेता यादवले जनमत पार्टीलाई लक्षित गर्दै प्रत्युत्तर दिएका छन्। उनले एमाले जनमत पार्टीभन्दा ठूलो संघीयतावादी रहेको दावी गर्दै जनमतले एमालेमाथि संघीयता पाठ पढाउन राम्रो नहुने बताए। जेनजी विद्रोह हुँदा हाम्रो नेतृत्व मात्रै असुरक्षित भएको थिएन, तपाईहरूको कार्यालय समेत जलाइएको थियो उनले भने। त्यसैले एमाले माथि औँला उठाउँदा आफ्नो वास्तविकता पनि हेर्नुपर्छ। जनमत पार्टीले लक्षित गर्दै उनले आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने ठ्याक्कै प्रवृत्ति नदेखाउन आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी संगठन, संसद र सरकारवाला बीच संयमनलाई प्रभावकारी बनाउन साथै प्रदेशका सरकारसँग अन्तर्क्रियात्मक कार्यक्रम अभियान गरेको छ। यस अभियान अन्तर्गत शुक्रबार कोशी र मध्य प्रदेशका सांसदसँग पार्टी सभापतिले छुट्टा छुट्टै छलफल गरेका छन्। सिंहदरबारमा भएको छलफलमा सांसदहरूले चुनावको बेला भएको अनुभव, राष्ट्र र जनताको अपेक्षा तथा पार्टी र सरकारबीचको संयमनकारी भूमिकामा आफ्ना धारणा राखेको जनाइएको छ। रासपा सचेतक प्रकाश चन्द्र परियारका अनुसार सभापतिले सांसदहरूलाई वडादेखि संघसम्मको गतिविधि, आगामी महाधिवेशनमा देखा परेको चुनौती र संसदीय भूमिकालाई कसरी जनमुखी बनाउने भन्ने विषयमा निर्देशनात्मक सुझाव दिएका छन्। छलफलको क्रममा सांसदहरूले कार्य सम्पादनलाई गुणस्तरीय बनाउने, कानुनी जटिलताहरू निराकरण गर्ने र पार्टीको विधान अनुरूप सरकारको कार्य सम्पादनमा सहयोग पुर्याउने विषयमा समेत गहन विमर्श भएको छ। सभापतिले सांसदहरूलाई आफ्नो व्यक्तिगत व्यक्तित्व निर्माण गर्दै जनतामा मुद्दामा प्रखर रूपमा प्रस्तुत हुन आग्रह गरेका छन्। छलफलको उद्देश्यबारे जानकारी दिँदै सचेतक परियारले भने पार्टी सभापतिले पार्टी संसद र सरकारको संयमनमा भइरहेको कार्य, आसन्न महाधिवेशनको तयारी र संसदहरूले भोगिरहेको समस्याबारे विस्तृत छलफल गर्नुभएको छ। सांसदहरूले आफ्नो क्षेत्रको समस्या र जनताका अपेक्षालाई सरकार समक्ष प्रभावकारी रूपमा पुर्याउन र सरकारको कामलाई नतिजामुखी बनाउने र अन्तर्क्रिया केन्द्रित रहेको थियो। झापा 5 को सांसद अनुपस्थितिबारे सोधिएको प्रश्नमा सचेतक परियारले मुलुकको प्रमुख कार्यकारी प्रधानमन्त्रीसँग पार्टी सभापतिको नियमित संयमन र सहकार्य बताए। आगामी बजेट निर्माणको व्यस्तताका कारणले केही विशिष्ट परिस्थितिहरूमा उत्पन्न हुनु स्वाभाविक भएको उनको तर्क छ। यसैबीच सरकारी पीडितहरूको सरकारी धुकुटीबाट रकम वितरण गर्ने तयारीको सम्बन्धमा सञ्चारकर्मीले राखेको जिज्ञासामा सचेतक परियारले उक्त विषयमा आगामी दिनमा विस्तृत छलफल गरिन सकिने बताएका छन्।